विश्व बजारमा नेपाली चलचित्रको प्रवेश हुनु नेपाली चलचित्रकर्मीको लागि खुसीको कुरोको साथै सुनौलो अवसर पनि हो। यसै सिलसिलामा ग्रीन बेल्ट सिनेमा र नेपाल अमेरिका फिल्म सोसाइटीको संयुक्त आयोजनामा सेप्टेम्बर महिनामा नेपाली चलचित्र श्रृंखला आयोजना भएको छ। श्रृंखलामा 4 नेपाली फिल्म प्रदर्शन हुनेछ। श्रृंखलामा पहिलो प्रदर्शन अन्तर्गत फिल्म तेलभिजा सेप्टेम्बर 7 तारिक आइतबार प्रदर्शन भयो। सेप्टेम्बर 14 आइतबार नवीन सुब्बा निर्देशित गाउँ आएको बाटो, सेप्टेम्बर 17 बुधबार जेरेमी पावर रेगिम्बल निर्देशित documentary Between the Mountain and the Sky र सेप्टेम्बर 20 शनिबार दीपक रौनियार निर्देशित चलचित्र पूजा सहर प्रदर्शन हुने कार्यक्रम छ। नेपाल अमेरिका फिल्म सोसाइटीले अन्य अमेरिकी फिल्म थिएटरसँग सहकार्य गर्दै मासिक चलचित्र श्रृंखला आयोजना गर्ने बताइएको छ। यस्तो खाले आयोजनाले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय दर्शक बढ्ने र पहिचानमा पनि भूमिका खेल्ने आयोजक पक्षले विश्वास लिएका छन्।